हेर्नुहोस्, यो रमणीय स्थल के अरे, यो के ठाउँ रे?
धापाखेल।
धापाखेलको रमणीय स्थलमा नागदह पनि बिचमा रहेछ। यहाँ मजाले सौन्दर्यताको आनन्द लिँदै चिया कफी खाँदै बस्न सक्नुहुन्छ। आफ्नो साथीहरू घुमाउन आउन सक्नुहुन्छ, दर्शन गर्न आउन सक्नुहुन्छ। यो पनि एकदमै शक्तिशाली।
हाम्रो त्यो बिचको चाहिँ रेस्टुरेन्ट हाम्रो हो। अब त्यहाँ बसेर इन्जोय गर्न सक्नुहुन्छ, आउनु होला होइन। अनि साइडमा यो पनि रेस्टुरेन्ट छ, यसमा नि आएर इन्जोय गर्न सक्नुहुन्छ। यो ठ्याक्कै यो साइडमा छ, यतापट्टि चाहिँ सट्ट लगाएर नागपोखरी।
यहाँ एकदमै पुरानो स्टोरी बोकेर बसेको ठाउँ हो यो। यहाँ एकदमै शक्तिपीठ भएको ठाउँ हो यो नागदह। त्यत्तिकै नागदह बनेको होइन यो। यहाँ अद्भुत शक्तिहरू लुकेर बसेको छ। यहाँ जो पाए त्यहीले आएर जहाँ पाए त्यहीँ पिसाब फेर्नु हुँदैन, जहाँ पाए त्यहीँ थुक्नु हुँदैन यहाँ।
जति केवल भगवानको चरणमा आएर नमस्कार, कसैलाई छिर्नलाई बन्देज छैन। यो जात ऊ जातको भन्ने भेद छैन। यो पुरानो भगवानको विचार एकं पूजितनेन षड्मासं। भगवान बुद्ध
बानेश्वर महादेव।
हामी को कोलाई भन्छौँ? मत्स्यावतार भन्छौँ, माछालाई पनि पूजा कहाँ त वराह अवतार भन्छौँ, कहाँ त कमठ अवतार हामी। हरेक अङ्गको एउटा ठुलो हातले भन्छ।
पुरै प्लटिङ।
जति राम्रो हेऱ्यो अरू हेर्दा त्यो राम्रो भएर जान्छ।